प्रश्नोत्तरको कार्यक्रम अन्तर्गत आज वन तथा वातावरण मन्त्रालय र अर्थ मन्त्रालयको सम्बन्धित मौखिक प्रश्नको उत्तर दिने कार्यक्रम रहेको छ। मान्य सदस्यहरू, मान्य मन्त्रीले उत्तर दिइसकेपछि प्रश्नको विषयसँग सम्बन्धित रही बढीमा 5 जना मान्य सदस्यहरूले स्पष्टीकरणको लागि पूरक प्रश्न हुनेछ। उक्त पूरक प्रश्नको लागि 1 मिनटको समय निर्धारण गरेको छु। अब मान्य वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित प्रश्न उत्तरको कार्यक्रम मान्य वन तथा वातावरण मन्त्री श्री शक्तिबहादुर बस्नेतलाई रोस्टममा आउन अनुरोध गर्दछु। मान्य सदस्य, अब प्रश्नकर्ता मान्य श्री पवित्र लाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 18।
सम्मान्य सभामुख महोदय, सभामुख मार्फत म मान्य वन तथा वातावरण मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। झापामा मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्न हात्ती करिडोर निर्माणका लागि वन तथा वातावरण मन्त्रालयले योजना छ र अहिलेसम्म कति बजेट विनियोजित भएको छ, जानकारी गराउन हुन अनुरोध गर्दछु।
मान्य सदस्यहरू, अब मान्य वन तथा वातावरण मन्त्रीलाई उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, म सर्वप्रथम सम्माननीय सभामुख महोदय मार्फत मान्यज्यूलाई विशेष धन्यवाद भन्न चाहन्छु। वनस्पति तथा वन्यजन्तु प्रजातिको संरक्षणद्वारा र संरक्षण र व्यवस्थापन मार्फत जैविक विविधताको संरक्षण एवं व्यवस्थापन गर्ने कुरा वन तथा वातावरण मन्त्रालयको प्रमुख जिम्मेवारी मध्येको एक हो। हामी सबैलाई सायद जानकारी छ, जानकारी जैविक विविधताको संरक्षणमा नेपालका केही सफलताका कथाहरू गौरव गर्न लायक छन्। वन्यजन्तुहरूको चोरी सिकारी नियन्त्रण, वन्यजन्तु सङ्ख्या वृद्धि भएको कुरा, यी हाम्रा जैविक विविधताको संरक्षणका केही गौरव गर्न लायक। त यसो कुरा गरिरहँदा वन क्षेत्रमा वन्यजन्तुहरूको सङ्ख्या वृद्धि हुँदै जाने क्रममा वन क्षेत्रबाट वन्यजन्तुहरू बाहिर निस्कने, वन्यजन्तु द्वन्द्वको क्रम पनि बढ्ने, यो एउटा अब हाम्रा उपलब्धिहरूले सिर्जना गर्दै गएका नयाँ चुनौतीहरू पनि हुन्। ती चुनौतीहरूको व्यवस्थापन पनि मात्र हामीले फेरि सफलताका नयाँ नयाँ कथाहरू लेख्दै अगाडि बढ्न सम्भव छ। अब यहाँ मान्यज्यूले उठाउनु भएको विषय त्यही सफलताबाट जन्मिएका उत्पन्न भएका नयाँ चुनौतीहरूको व्यवस्थापनसँग सम्बन्धित छ। यद्यपि यो देशका अन्य भागहरूमा पनि विभिन्न समस्याहरू यदाकदा देखिने गरिराखेका छन् र यहाँ अहिले झापामा मानव।